चाहिँ सञ्चालन हुन्छ र अब विभिन्न ठाउँमा विभिन्न मितिमा सञ्चालन हुँदै फागुन 6 गते गएर चाहिँ यो कार्य सिद्धिन्छ भनेर राष्ट्रव्यापी कार्यक्रम त्यस किसिमले चाहिँ सेड्युल भएको छ। त्यस अन्तर्गत नै अहिले चाहिँ हाम्रो कञ्चनपुर जिल्लामा अब हामीले चाहिँ यसको चाहिँ सूक्ष्म योजनाहरू तयार गरेका छौँ ग्राउन्ड स्तरमै। त्यसअनुसार चाहिँ प्रत्येक विद्यालयहरूमा केन्द्र राख्ने किसिमले त्यस किसिमले छ र यो अभियान चाहिँ विभिन्न मितिमा चाहिँ सञ्चालन हुन्छ। त्यस किसिमले यो राष्ट्रिय रूपमा चाहिँ हामीले माघ 22 देखि फागुन 6 गतेसम्म सञ्चालन हुन्छ भनेको पनि यहाँ चाहिँ फरक फरक ठाउँमा फरक फरक मितिले पनि सञ्चालन हुन्छ। त्यस किसिमले चाहिँ यहाँहरूले चाहिँ त्यसको प्रचारको यसको खोपको बारेमा जानकारी गराइदिनु हुनेछ भनेर नै यो कार्यक्रम आयोजना गरेको छ। त्यसअनुसार चाहिँ म यो यसको प्रस्तुतिकरणको लागि चाहिँ यहाँहरूबाट अनुमति मागेँ, त्यसै अनुसार चाहिँ अगाडि बढ्छु। खोपमा चाहिँ विरुद्धमा चाहिँ खोपहरू दिइरहेका थियौँ। यो चाहिँ नियमित रूपमा हाम्रा नेपालभरिमा 16,000 खोप केन्द्रहरूबाट चाहिँ यो सेवा चाहिँ प्रदान गरिँदै आएको छ होइन। यसमा चाहिँ हाम्रो अहिलेसम्मको चाहिँ यो राष्ट्रिय खोप तालिका अनुसार चाहिँ 15 महिनाभित्र चाहिँ लगाउने खोपहरूको कुरा गरेका थियौँ। अब यसमा अहिले चाहिँ हाम्रो थपिने भनेको चाहिँ यो अलि यो 15 महिनाभन्दा बढीको उमेर समूहलाई लाग्ने भनेको छौँ। त्यसअनुसार 15 महिना मुनिका बालबालिकालाई र गर्भवती महिलालाई चाहिँ हामीले चाहिँ अहिलेसम्म खोप दिइरहेको अवस्था थियो होइन। यो सबैभन्दा लागत प्रभावकारी कार्यक्रम हो खोप कार्यक्रम भनेको। यसमा जति खर्च भएको छ हेर्दाखेरि खर्चका हिसाबले यसले दिने प्रतिफल चाहिँ धेरै ठुलो छ। यसले गर्दा यही खोपका कारणले गर्दा विभिन्न किसिमका हाम्रो चाहिँ बाल मृत्यु दरमा कमी आउने लगायत विभिन्न रोगहरूको चाहिँ जोखिम जो चाहिँ जसको चाहिँ हामीले कन्ट्रोलै गर्न सक्दैनौँ भोलि यदि त्यस्तो किसिमको बिरामी भयो भनेपछि त्यस्ता किसिमका रोगहरूलाई महामारीजन्य रोगहरूलाई पनि यसले चाहिँ कन्ट्रोल गरेको छ। यस किसिमले गर्दाखेरि यो चाहिँ जति यसमा लागत भएको हो त्यो लागत अनुसार हेर्ने भने यसले चाहिँ प्रतिफल चाहिँ बढी दिएको कार्यक्रम हो होइन। यसले बाल मृत्यु दर घटाउन चाहिँ प्रमुख भूमिका निर्वाह गरेको छ भन्ने कुरा चाहिँ यहाँ यो कार्यक्रमको उसमै छ होइन। यो अपाङ्गता हुने र मृत्यु हुने दरलाई चाहिँ यसले घटाउँछ खोपले, विभिन्न खोपका छ यो बालबालिकाको उसमा छ र केही रोगहरूलाई नियन्त्रण भयो, निवारण र उन्मूलन गर्ने किसिमले छ। जहिले हामीले चाहिँ त्यसको बिफर उन्मूलन पनि गरिसकेका छौँ। बिफरको भन्ने रोग भन्ने कुरा अहिले छ भन्ने विश्वमै छैन। त्यस किसिमले केही कुरा रोगहरू निवारणको अवस्थामा छन्, कोही चाहिँ नियन्त्रणका अवस्थालाई चाहिँ हामीले चाहिँ यो खोपका माध्यमले चाहिँ यो गरिरहेको अवस्था हो। नेपाल चाहिँ 2010मै हामीले चाहिँ पोलियोको शून्य अवस्था कायम गरेका छौँ र अहिले चाहिँ अब 26मा गएर चाहिँ पोलियो उन्मूलन गर्ने भन्ने हाम्रो लक्ष्य हो। त्यसै गरी मातृ तथा नवशिशुका रोगलाई चाहिँ 5मा नै निवारण भएको छ। आजसम्म यसको अवस्था चाहिँ निवारणको अवस्थामा छ। हाम्रो यो मातृ तथा नवशिशु धनुषटङ्कार रोग भने दादुरा रुबेलालाई पनि हामीले 2026मा चाहिँ निवारण गर्ने भनेर लक्ष्यका साथ काम गरिरहेका छौँ। त्यसै गरी प्रत्येक बालबालिकाले पूर्ण खोप लगाएको सुनिश्चित गर्दा दिगोपना कायम राख्ने काम चाहिँ भइरहेको छ हामीले चाहिँ होइन। अब यसै गरिकन खोप तथा खोप कार्यक्रमको आपूर्ति कोल्ड चेन व्यवस्थापन प्रणाली सुदृढ गर्ने पनि यस कार्यक्रमको लक्ष्य हो होइन। खोपको चाहिँ गुणस्तरको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको खोपको कोल्ड चेन व्यवस्थापन हुन्छ। निश्चित तापक्रममा खोपहरू राख्नुपर्छ, त्यसको किसिमको त्यो व्यवस्थापन प्रणालीलाई सुदृढ गर्ने, खोप र खोप सामग्रीको खरिद, खोपबाट बचाउन सकिने रोगको सर्भेलान्स गर्नेहरू भयो, महामारी व्यवस्थापन, सहलाइन दायित्वको लागि दिगो वित्तीय व्यवस्थापन सुनिश्चित गर्ने किसिमका कामहरू भएका छन्। नयाँ तथा कम प्रयोग भएका खोपहरूको खोप कार्यक्रममा समावेश गर्दै लैजाने गरिरहेको छ। यसै अन्तर्गत अहिले चाहिँ अब एचपिभी खोप पनि हाम्रो खोप कार्यक्रममा समावेश भइरहेको हो। खोपबाट बचाउन सकिने रोगहरूको निगरानी गर्ने कार्यलाई सुदृढीकरण विस्तार गर्ने, 1 वर्षभन्दा बढी उमेर समूहको लागि यो खोप सेवा विस्तार गर्दै लैजाने भन्ने कुरा चाहिँ खोपहरू थपिँदै गएका छन्। राज्यले चाहिँ विभिन्न किसिमका खोपहरू छन्। अब नेपालमा अहिलेसम्म 13 किसिमको खोप लगाइरहेको अवस्थामा अब अझ पनि एउटा खोप थपिँदैछ, अझ पनि त्यसपछि पनि विभिन्न किसिमका खोपहरू चाहिँ हाम्रा कार्यक्रमहरूमा थपिन्छन्। यसम्म गन्तव्य र विश्व स्वास्थ्य सङ्गठन दक्षिण पूर्व एसिया खोप योजना 22-30 को रूपरेखामा उल्लेखित रणनीतिका आधारमा अनुसरण गरिरहेको छ भन्छ। हाम्रो खोप कार्यक्रमले अहिले चाहिँ हेरिरहेको मेन चारवटा केन्द्रबिन्दुमा काम गर्छौँ हामीले। कुनै खोप नलिएको जिरो डोजहरू सुरुवात भइरहेको अवस्थामा 2002मा हेपाटाइटिस बीको खोपको सुरुवात भएको भन्ने कुरा चाहिँ रूपमा देशभर विस्तार भएको छ। 2008मा चाहिँ जेई खोपको सुरुवात भएको छ। जोखिमपूर्ण 31 जिल्लाहरू जहाँ चाहिँ जेईको चाहिँ प्रकोपको रूपमा महामारीको रूपमा फैलिएको थियो जापान इन्सेफलाइटिसको भनेर, त्यसै हाम्रो यो तराईको बेल्टमा चाहिँ 2008मै सुरुवात भएको, 2009मा 2016मै भइसकेको हो। बिचमा त्यस बेला यो लागू गर्ने भनेर राष्ट्रिय खोप तालिकामा समावेश गर्ने भनेर 2016मै सुरु भएको। त्यसपछिको अवस्थामा यहाँ कोभिड लगायतको कारणले गर्दाखेरि यो खोप विस्तार हुन सकेन, त्यसपछि प्रभावित भयो। त्यसले गर्दा अहिले आएर यो चाहिँ खोप चाहिँ अहिले हामीले समावेश गर्छौँ। यसको डेमोन्स्ट्रेसन एसबीको डेमोन्स्ट्रेसन कार्यक्रम कास्की र चितवन जिल्लामा पाइलटिङको रूपमा त्यस बेला चाहिँ सुरु भएको थियो। त्यसै गरी 2018मा चाहिँ आइपिभी खोपको सट्टामा एफआइभी खोपको सुरुवात भयो। 20मा चाहिँ रोटा भाइरस भनेर नयाँ बालबालिकालाई खोप आयो। 22मा टाइफाइडको खोप र 24मा चाहिँ अहिले चाहिँ हामी एसबिबी डेमोन्स्ट्रेसन कार्यक्रमको उसमा चाहिँ यो चाहिँ 24को उसमा चाहिँ कुरा गरेका छौँ। योभन्दा गत आर्थिक वर्षमा सरकारले चाहिँ यसलाई चाहिँ अब चाहिँ यो एसबिबी खोप अहिले हाम्रो जिल्ला स्तरमा लागू हुनुभन्दा पहिले नै प्रत्येक प्रदेश सातवटै प्रदेशको एउटा एउटा हस्पिटल, केन्द्रीय स्तरको हस्पिटलमा यो खोप दिइराखेको अवस्था थियो। यसभन्दा यहीँ सुदूरपश्चिममा पनि केन्द्रीय हस्पिटल भनेर चाहिँ हाम्रो डडेलधुरा अस्पतालले चाहिँ यो खोप एक वर्षसम्म दिएकै हो। यस अनुसार चाहिँ यो खोप चाहिँ अहिले आएको हाम्रो नेसनल प्रणालीमा अहिले आए पनि योभन्दा पहिल्यैदेखि नै यो दिइरहेको अवस्थामा प्राइभेट हिसाबले पनि यो खोप लगाइराखेको यो पुरानो नै खोप हो। यसरी।
अहिले चाहिँ हामीले चाहिँ राष्ट्रिय रूपले चाहिँ एउटा अभियानको रूपमा ठुलो बजेटिङ चाहिन्छ, पैसा चाहिन्छ, त्यस किसिमले चाहिँ अहिले सुरु भयो भने यो चाहिँ केन्द्रीय हस्पिटलबाट चाहिँ डडेलधुरा अस्पतालबाट चाहिँ यो चाहिँ लागिरहेको खोप हो। यो चाहिँ यो डेमोन्स्ट्रेसन एक एक अस्पतालबाट गरेको थियो होइन, त्यो केन्द्रीय स्तरको, यो सुदूरपश्चिमको 1977मा विफल उन्मूलनको उन्मूलन सहित गरेर गरेका छौँ। अब चाहिँ हामी 2022मा चाहिँ दादुरा रुबेला तथा आइपिभी क्याचअप अभियानहरूसम्म चाहिँ विभिन्न समयले चाहिँ रहने हो र यसको नियन्त्रण नगर्ने हो भनेपछि हरेक वर्ष 3,11,000 महिलाहरूको चाहिँ यसै कारण यो पाठेघरकै क्यान्सरका कारणले मृत्यु हुन्छ भनेपछि यो सङ्ख्या चाहिँ बढेर 2030मा 4 लाख पुग्ने भन्ने अनुमान छ होइन। यो चाहिँ महिलाहरूमा हुने मुखको क्यान्सर चौथो मुख्य क्यान्सर हो होइन। हरेक वर्ष चाहिँ 2169 जना महिलाहरूमा पाठेघरको मुख क्यान्सर हुन्छ भन्ने अनुमान छ। हरेक दिन हेरेर औसतमा हेर्ने हो भने हरेक दिन 4 जना महिलाको पाठेघरको मुखको क्यान्सरले कारणले मृत्यु हुन्छ भन्ने चाहिँ तथ्याङ्कले देखाउँछ होइन। महिलाहरूमा क्यान्सर मध्ये पाठेघरको मुख क्यान्सर यो ह्युमन पेपिलोमा भाइरसका कारणले हुन्छ भन्ने हो। त्यो यसका चाहिँ विभिन्न किसिमको 16 र 18 हो। यो ह्युमन पेपिलोमा भाइरस 80% पाठेघरको मुखको क्यान्सर 16 र 18को भाइ बहिनीहरूमा, त्यसैका लागि चाहिँ यो खोप पनि आएको छ भन्ने। यो एचपिभी खोप अभियान सञ्चालन गरिरहेको छौँ। यो पहिलो प्राथमिक स्कुलको रोकथामको लागि चालेको रणनीति हो। यसमा चाहिँ हामीले चाहिँ पाठेघरको मुख क्यान्सर विरुद्धको चाहिँ हामीले रणनीति चाहिँ लक्ष्य लिएका छौँ। एचपिभी पहिलो तहको चाहिँ हामीले चाहिँ रोकथामको रणनीति अनुसार प्राथमिक तहको रोकथामका लागि चाहिँ अर्को रणनीति छ पाठेघरको मुखको क्यान्सरको चाहिँ पहिचानका लागि स्क्रिनिङ गर्ने। महिला छन् भने तिनीहरूको चाहिँ हामीले चाहिँ पाठेघरको स्क्रिनिङ गर्नुपर्छ भनेर चाहिँ अहिले हिजो अस्ति मात्रै विभिन्न स्थानीय तहहरूको चाहिँ समन्वयात्मक बैठक बसेको छ। त्यो बैठकले चाहिँ यो फागुनको महिनालाई पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ वर्ष भनेर महिना घोषणा गरेर चाहिँ स्क्रिनिङ गर्ने भन्ने निर्णय भएको छ। त्यसै अनुसार चाहिँ हामीले चाहिँ यो सन्देश पनि हामीले खोप सँगसँगै यो सन्देश पनि लगाउनु पर्नेछ। हरेक 30 देखि 49 उमेरसम्मको कुनै पनि महिला छ भने हाम्रा स्वास्थ्य संस्था जति पनि स्वास्थ्य संस्था, अधिकांश स्वास्थ्य संस्थामा चाहिँ त्यो पाठेघरको मुखको स्क्रिनिङ निःशुल्क हुन्छ। त्यो ठुलो कुरा पनि छैन। त्यहाँ तालिम प्राप्त हाम्रा नर्सिङ कर्मचारीहरू छन्, नर्सिङ कर्मचारीले चाहिँ त्यो स्क्रिनिङ गर्छन्। यदि चाहिँ त्यसले हामीले चाहिँ यो कुनै महिला चाहिँ यदि पाठेघरको चाहिँ मुखको क्यान्सरको जोखिममा छ भने त्यसको पहिले नै पहिचान गरेर त्यसको उपचार गर्छौँ हामीले। त्यो स्क्रिनिङ हुन्छ, प्रत्येक स्वास्थ्य संस्थामा स्क्रिनिङ हुन्छ, त्यो स्वास्थ्य संस्थाबाट चाहिँ त्यो सेवा लिन सकिन्छ। र अहिले अब चाहिँ अभियानकै रूपमा सञ्चालन गर्ने हुँदा त्यस किसिमको रणनीति पनि आउला। त्यस किसिमको चाहिँ यो सेवा चाहिँ निःशुल्क रूपले उपलब्ध हुन्छ र स्क्रिनिङ गराउनुपर्छ भन्ने किसिमको चाहिँ मेसेज यहाँहरूबाट चाहिँ हाम्रो चाहिँ जो अब हजुरहरूलाई पनि आउँछ। यो अभियानको किसिमले गर्दा अहिलेको नयाँ किशोरीहरूलाई त त्यसरी खोपले बचाउला, जो चाहिँ हाम्रो चाहिँ अब त्योभन्दा टार्गेट ग्रुपभन्दा माथिका महिलाहरू पनि छन् जो चाहिँ भोलि गएर चाहिँ पाठेघरको मुख क्यान्सरको जोखिममा पर्छन् भने त्यस्ताका लागि चाहिँ त्यो पूर्व सावधानी रूपका रूपमा चाहिँ यो रणनीतिले काम गर्छ। यदि चाहिँ यसको जोखिमबारे थाहा पाउँछ, पर यो के भनेको छ भने भिआइए टेस्ट चाहिँ हामीले 3-3 वर्षमा गर्छ। 3 वर्ष पहिले नै उसले चाहिँ जोखिम पहिचान गरिदिन्छ र त्यो जोखिमको पहिलो स्टेजमै त्यसको चाहिँ स्क्रिनिङ भयो भने त्यसको चाहिँ उपचार सजिलै उपचार भएर चाहिँ त्यसबाट चाहिँ भोलि गएर चाहिँ उसले चाहिँ त्यसको जोखिममा पर्दैन। त्यस किसिमको रणनीतिमा चाहिँ हामीले काम गरिरहेको छौँ। अब त्यो भएर चाहिँ त्यसरी पोजिटिभ भएको मध्येमा 90% उपचार गर्ने भन्ने चाहिँ हाम्रो सरकारी यो राष्ट्रिय रणनीति हो यो पाठेघरको मुख क्यान्सरको रोकथामका लागि। त्यसअनुसार 90 90 90मै हामी काम गर्छौँ होइन। त्यसै अनुसार चाहिँ हामी चाहिँ को चाहिँ प्रजातिको विरुद्धमा चाहिँ यो खोप दिइन्छ 16 र 18कोमा यो क्यान्सर सुरक्षित गर्छ। यो खोप 98 देखि 100% प्रभावकारी छ भनेको छ। हेर्नुहोस्, यो खोप लगाएको अरू बिचमा यो खोप चाहिँ 10 देखि 14 वर्ष उमेरसम्मका किशोरलाई एक मात्रा दिन पर्छ भनेको छ। अघि नै पनि भने तपाईँलाई चाहिँ के अरे डडेलधुरा हस्पिटलमा चाहिँ यो खोप लागेको हो। त्यति बेला चाहिँ दुई डोज दिन्थ्यो पहिलो मात्रामा। त्यसपछि विद्यालय जाने यसको लागि लक्ष्य समूह भनेको यही लक्ष्य समूह हो। विद्यालयमा अध्ययनरत छ भने हामी उमेर सोध्दैनौँ। त्यो कक्षा 6मा अध्ययनरत विद्यार्थी सन्दर्भमा हामी उमेर सोध्दैनौँ। त्यो 6 क्लासमा पढ्छ, 9 वर्षको भयो भने हामी खोप लगाउँछौँ र 10मा पढ्छ ऊ 16-17 वर्ष भयो भने हामी खोप लगाउँछौँ। त्यहाँ उमेर हामी सोध्दैनौँ। त्यस किसिमले चाहिँ लक्ष्य समूह भने त्यो विद्यालयका हकमा 6 देखि 10मा अध्ययनरत सम्पूर्ण बाल किशोरीहरू र यदि विद्यालय पूर्ण रूपले छोडिसकेका किशोरीहरू छन् भने त्यहाँ चाहिँ हामी उमेर सोध्छौँ। विद्यालय नजाने किशोरीहरूको हकमा त्यहाँ चाहिँ 10 वर्ष उमेरदेखि 14 वर्षसम्मका लागि हामी चाहिँ यो खोप लगाउँछौँ। विद्यालय जाने र विद्यालय नजानेका हकमा चाहिँ हामी चाहिँ उमेरलाई प्राथमिकता दिन्छौँ, उमेर सोध्छौँ, त्यहाँ उमेर खुल्ने कागजातका आधारमा नै हामी चाहिँ खोप लगाउँछौँ भने विद्यालय जाँदाखेरि चाहिँ विद्यालयमा हामी कक्षा कतिमा पढ्छ भनेर हो, 6 देखि 10मा पढ्ने। यो चाहिँ अब राज्यले चाहिँ एउटा चाहिँ रणनीति लिएको हो। अहिलेको यो चाहिँ के हुन्छ भने अहिले खोप लगाउने उमेर समूह मात्रै भन्यो भने विद्यालयमा पनि धेरै जसो यस्तो किशोरीहरू चाहिँ विद्यालयमा अध्ययनरत हुने, अहिले 5मा पढेको पनि 10 वर्षको हुनसक्छ, तर चाहिँ भोलि गएर चाहिँ स्क्रिनिङ गर्न चाहिँ गाह्रो हुन्छ। 5 कक्षामा गयो, कसलाई 10 वर्ष पुगेको छ, कसलाई के गरिरहेको छ भने स्क्रिनिङ गर्न गाह्रो हुने, एउटालाई लगाएपछि अर्कोले किन लगाएन भन्ने किसिमको गुनासो आउने हुनाले राष्ट्रिय रूपले नै के भन्यो विद्यालय जानेलाई चाहिँ कट आउट पोइन्ट चाहिँ 10 वर्ष, अहिले 5 वर्षको छ, 5मा पढ्छ भने अर्को साल चाहिँ ऊ चाहिँ 6मा जान्छ, उसले खोप पाउँछ। विद्यालय छोडेको छ भनेपछि चाहिँ त्यहाँ उमेरलाई हेर्छौँ र हामी उमेरको अनुसार चाहिँ खोप लगाउँछौँ। विभिन्न मितिमा त्यसमध्ये 344 चाहिँ विद्यालयमा र 82वटा चाहिँ स्वास्थ्य केन्द्रमा चाहिँ खोप सञ्चालन हुन्छ। है, खोप दिन्छौँ। 10 देखि 14 उमेरको चाहिँ विद्यालय नजानेका लागि गर्छौँ र विद्यालय नको यो खोप केन्द्रहरू पनि देख्यौँ हामीले। किशोरीहरू 3 जना 4 जना भएको त्यस्तालाई हामीले कम्तीमा 20 जनाभन्दा कम छात्रा छन् भने त्यहाँ खोप केन्द्र नराख्ने भनेर हामीले चाहिँ लगभग लगभग त्यसरी हामीले चाहिँ त्यो त्यहाँ त्यो कम सङ्ख्यामा भएका लागि कहाँ मर्ज गर्न सकिन्छ त्यसरी चाहिँ खोप केन्द्र स्थापित गरेका छौँ। र खोपको चाहिँ अन्तिम दिन जुन कुन संस्थाले जुन दिन चलाउँछ स्वास्थ्य संस्थामा चाहिँ खोप चलाउँछ। स्कुलमा चलायो, कुनै पालि वडामा चाहिँ 4वटा स्कुल छ भने 4 दिन चाहिँ स्कुलमा चलाउँछ उसले र पाँचौँ दिन गएर चाहिँ उसले कहाँ चलाउँछ त आफ्नो स्वास्थ्य संस्थामा खोप चलाउँछ। त्यस किसिमले चाहिँ यो चाहिँ खोप केन्द्रहरू निर्धारण गरेको छ। यो प्रत्येक खोपमा चाहिँ केन्द्रहरूमा चाहिँ यो खोप लाग्दैन। अर्को साल पनि यो खोप कहिले लाग्छ? एउटै महिनामा लाग्छ नियमित खोपमा, त्यो फागुनको महिना अर्को साल। र त्यति बेला चाहिँ अब अहिले चाहिँ हाम्रो चाहिँ 6 देखि 10 सम्म र 10 देखि 14 वर्ष उमेर भनेको छौँ। त्यो नियमित खोपको बेलामा चाहिँ 6 कक्षामा अध्ययनरत छात्राहरू र 10 वर्ष उमेरको छात्र मात्रै हो यसको नियमित खोप। 7मा पढ्नेले छोड्यो भने अर्को साल चाहिँ खोप पाउने सम्भावना कम हुन्छ। फेरि अहिले 6मा पढ्दैछ, 7मा पढ्दैछ, खोप लगायो भने अर्को साल चल्ने हो भन्ने किसिमले त्यस किसिमले चाहिँ त्यस किसिमको हेलचेक्र्याइँ गरिदिनु भएन कसैले पनि, किनभने अर्को साल चाहिँ त्यो ग्रुपको लागि खोप आउँदैन। अर्को साल आउने भनेको 6मा पढ्ने छात्रा र 10 वर्षको किशोरीको लागि मात्रै आउँछ। अहिले 11 वर्षमा भयो होइन, यो फेरि चाहिँ यो बिचमा नजिकै फेरि अरू खोप चल्दैनन् भने अर्को साल फागुनमा आउँछ, त्यति बेला चाहिँ यो लक्षित ग्रुप नै परिवर्तन हुन्छ है। त्यस किसिमले है अब हामीले जिल्ला स्तरमा गरिने कार्यक्रियाकलापहरू
सर एकैछिन, मैले फागुन 6।
होइन, त्यसैले चाहिँ यो चाहिँ अलिक मेसेज चाहिँ ग्राउन्ड लेभलमा त्यस किसिमले जानुपर्ने छ। त्यो अब चाहिँ है
सर, यसमा के यो तपाईँले 29सम्म भन्नुभयो।
के
प्रदेश सरकारले यो सिद्धान्त दिने यार।
ल है, स्थानीय स्तरमा खोप समन्वय समितिको बैठक हुन्छ, वडा स्तरीय खोप समितिको बैठक, एक दिन स्वास्थ्य कर्मीको अवलोकन हुन्छ, विद्यालयको जहाँ खोप सञ्चालन हुन्छ त्यो चाहिँ माथि गाविको बाट फन्डेड बजेट हो। त्यो बजेट चाहिँ कुन कार्यक्रम कुन शीर्षकमा कति खर्च गर्नुपर्छ भनेर उसले ब्रेकडाउन गरेर पठाइदिन्छ। यस अन्तर्गत चाहिँ हाम्रो चाहिँ यो प्रचार प्रसारमा भनेर यो शीर्षकको बजेट छ, यो सोसल मोबिलाइजेसन भनेर यहाँ 85,000 चाहिँ बजेट, यही बजेट चाहिँ उठाएको छ।